Sponsored by
VS Niketan College, committed for excellence in education.
CG Washing Machine.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म प्रतिमा। कार्यक्रम हो Hot News Express. No break, no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। सुरु गरौँ हट न्युजबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले व्यवस्थापिका संसदको बैठकलाई सम्बोधन गर्दै 5 वर्षे पुनर्निर्माण कार्ययोजना सार्वजनिक गर्नुभएको छ। सरकारको नीति तथा कार्यक्रममाथि छलफल चलिरहेका बेला प्रधानमन्त्री ओलीले विशेष समय लिएर संसदलाई सम्बोधन गर्नुभयो। ओलीले 5 वर्षीय योजना मार्फत पुनर्निर्माण सम्पन्न गर्ने बताउनुभयो। भूकम्पका कारण खुल्ला आकाशमुनि रहेका सबै परिवारलाई यही असार मसान्तभित्र सामूहिक छानामुनि ल्याउने उहाँले बताउनुभयो। उहाँले पुनर्वासका लागि 6 अर्ब 45 अर्ब रुपैयाँ आवश्यक पर्ने बताउनुभयो। सरकारले राष्ट्रिय सूचना तथा प्रविधि परिषद गठन गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्रीको अध्यक्षतामा परिषद गठन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री शेरधन राईले जानकारी दिनुभयो। परिषदको सहअध्यक्षमा सूचना तथा संचार मन्त्री र विज्ञान तथा प्रविधि मन्त्री र सदस्यमा मुख्य सचिव, राष्ट्रिय योजना आयोगका सदस्य, अर्थ, गृह, शिक्षा, सूचना तथा संचार, उद्योग, शहरी विकास मन्त्रालयका सचिवहरू रहने व्यवस्था गरिएको छ। त्यस्तै नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष, सूचना तथा संचार प्रविधिसँग सम्बन्धित संघ संस्था मध्येबाट सरकारले तोकेको 2 जना, सूचना र संचार प्रविधि सम्बन्धी अध्ययन अध्यापन गराउने विश्वविद्यालय वा प्रतिष्ठानका प्राज्ञहरूमध्येबाट 2 जना, सूचना संचार प्रविधि विशेषज्ञ मध्येबाट 2 जना सदस्य रहने व्यवस्था छ। त्यसैगरी सूचना संचार प्रविधिको क्षेत्रमा काम गर्ने उद्यमी व्यवसायी मध्येबाट 2 जना, नेपाल उद्योग वाणिज्य महासंघ सूचना प्रविधि समितिका सभापति 1 जना सदस्य र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव सदस्य सचिव रहने गरी परिषद गठन गरिएको हो। मन्त्री परिषद बैठकले बेरोजु फर्च्योट मूल्याङ्कन र अनुगमन समितिको सदस्य सचिवमा कृष्णनाथ खनाललाई नियुक्त गर्ने निर्णय गरेको छ। त्यसैगरी प्रधानमन्त्रीको हालै सम्पन्न मित्र राष्ट्र भारत र चीनको औपचारिक भ्रमणका सन्दर्भमा भएका सम्झौता, समझदारी तथा सहमतिका विषयलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउन परराष्ट्र सचिवको संयोजकत्वमा 2 अलग समिति गठन गरिएको छ। मन्त्री परिषदले भारतसँग भएका सहमतिका विषयको अनुगमन र कार्यान्वयनका लागि परराष्ट्र सचिव संयोजकत्वमा सदस्यहरूमा सहसचिवहरू भौतिक पूर्वाधार तथा यातायात, अर्थ, वाणिज्य, ऊर्जा, सिंचाई, गृह, कानून, संस्कृति, पर्यटन, शिक्षा, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, प्रधानमन्त्री कार्यालय र दक्षिण एसिया महाशाखा परराष्ट्रका सहसचिव सदस्य सचिव रहने व्यवस्था गरिएको छ। त्यसैगरी चीनसँग भएका सहमति अनुगमन र कार्यान्वयनका लागि परराष्ट्र सचिव संयोजकत्वमा सदस्यहरूमा प्रधानमन्त्री कार्यालय, भौतिक पूर्वाधार तथा यातायात, अर्थ, वाणिज्य, ऊर्जा, गृह, कानून, संस्कृति, पर्यटन, शिक्षा, आपूर्ति, उद्योग, सामान्य प्रशासन, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहसचिवहरू र सदस्य सचिवमा उत्तर पूर्व एसिया महाशाखासहित 15 सदस्यीय समिति गठन गरिएको छ। मन्त्रिपरिषद बैठकले राष्ट्रिय सुरक्षा नीति 2073लाई स्वीकृत गर्दै राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य र अधिकार तथा कार्यविधि सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकलाई विधेयक समितिमा पठाउने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले सबै मृगौला रोगीको उपचारार्थ डायलिसिस खर्च आगामी दिनमा निशुल्क गराउने निर्णय भएको संचार मन्त्री राईले जानकारी दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अकुत सम्पत्ति कमाएको आरोपमा निलम्बित सांसद ल्यारक्या लामा विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगका प्रवक्ता कृष्णहरि पुष्करका अनुसार सांसद लामाले अवैध रूपमा 9,44,72,179 कमाएको देखिएकाले मुद्दा दायर गरेको हो।
आयोगले बिगो असुल गरी हदैसम्मको कारबाहीको माग समेत गरेको छ। आर्थिक वर्ष 2058-59 देखि आर्थिक वर्ष 2072-73 सम्मको अवधिको आय हेर्दा तलब, भत्ता, जग्गा बिक्री, ऋण तथा सापटी समेत गरी लामाको कुल सम्पत्ति 20,34,41,821 हुने देखिन्छ। तर घर निर्माण, जग्गा खरिद, सवारी साधन खरिद, ऋण सापटी, साबा ब्याज लगायत पेश गरेको सम्पत्ति विवरण समेतबाट लामाको आय आर्जन गरेको रकम 29 करोड 79 करोड 14 लाख देखिएको आयोगले जनाएको छ। निलम्बित सांसद लामाको आय विवरणमा फरक परेको 9,44,72,179 को स्रोत नखुलेको पाइएको छ। बेलायतमा ट्याक्सी व्यवसाय चलाइरहेका एकजना नेपाली मूलका व्यक्ति मेयर बन्न सफल भएका छन्। स्वानली टाउन काउन्सिल केन्टका लागि बुधबार मेयर निर्वाचित शंकर गैरे बेलायतकै इतिहासमा मेयर बन्ने नेपाली मूलका पहिलो बेलायती हुन्। गत वर्ष सन् 2015मा सत्तारूढ कन्जर्भेटिभ पार्टीबाट क्राइस्ट चर्च वार्डको काउन्सिलर बनेका गैरे त्यसै साल उपमेयर र यो वर्ष मेयर बन्न सफल भएका हुन्। उनले जितपछि आफ्नो जित आफू, आफ्नो जन्मभूमि र समस्त नेपालीको जित भएको बताउनुभयो। स्वानलीको इतिहासमै कम उमेरमा मेयर बनेका काउन्सिलर जोन बर्नेसले गैरेलाई आफ्नो जिम्मेवारी हस्तान्तरण गरेका थिए। गैरेले करिब 17,000 जनसंख्या रहेको स्वानली टाउन काउन्सिललाई प्रतिनिधित्व गर्दै त्यहाँको विकासमा एक वर्ष कार्यकाल खर्चने बताएका छन्। सन् 1994मा बेलायत प्रवेश गरेका गुल्मी रूपाकोटका गैरे स्वानली क्षेत्रमा विगत 13 वर्षदेखि बस्न थालेका हुन्। उनी श्रीमती मेरेस काउन्सिलर लक्ष्मी गैरे र दुई छोराका साथ पिङ्क्स हिल स्वानली बस्दै आएका छन्। गैरे बेलायत उत्रिए लगतै नेपाली समुदायसँग निकट रहेर सामाजिक काममा सक्रिय भएका थिए। उनी नेपाली साहित्य विकास परिषद युके, यति नेपाली एसोसिएसन युके, कोसेली नेपाली सांस्कृतिक परिवार, ब्रिटेन नेपाल सिभिल फोरम आदि संस्थामा आबद्ध थिए। बेलायतको केन्द्रीय राजनीतिमा नेपालीको प्रवेश हालसम्म हुन नसके पनि स्थानीय राजनीतिमा उनीहरूको संलग्नता पछिल्ला वर्ष बढ्दै गएको छ। सन् 2007मा भूपू गोर्खा धन गुरुङ पहिलो काउन्सिलर भएपछि काउन्सिलर र उपमेयर हुने नेपाली झण्डै दर्जन पुगेका छन्। रोजगारीका लागि प्रमुख गन्तव्य मुलुक मलेसियाले चारवटा मुख्य क्षेत्रमा विदेशी कामदारका लागि रोजगारीको अवसर खुल्ला गरेको छ। कामदारको अभावमा उद्योग सञ्चालनमा समस्या परेपछि मलेसिया सरकारले उत्पादन, निर्माण, वृक्षारोपण र फर्निचर क्षेत्रमा विदेशी कामदार ल्याउन खुल्ला गरेको हो। औद्योगिक क्षेत्रका लागि कामदारको महत्वपूर्ण भूमिका हुने भएकाले रोजगारी खुल्ला गरिएको मलेसिया सरकारको भनाइ छ। कामदारको अभावमा उद्योग सञ्चालन हुन नसक्ने र यसले देशको अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्ने भन्दै मलेसियाले यहाँ रहेका अवैध विदेशी कामदारलाई वैधानिक बनाउँदै पुनः रोजगारी दिने अभियान थालेको छ। त्यहाँको सरकारले नयाँ विदेशी कामदार ल्याउन गत फेब्रुअरी महिनामा रोक लगाएको थियो। सरकारी तथ्याङ्क अनुसार यहाँ रहेका करिब 14 लाख अवैध विदेशी कामदारमध्ये अहिलेसम्म जम्मा 55,000ले मात्र पुनः वैधानिक बनाएर रोजगारी दिइएको छ। मलेसियाको एक पत्रिकाले गरेको सर्वेक्षण अनुसार 84% कम्पनीले कामदार अभाव बेहोरिरहेका छन् र उनीहरूलाई मागको आधा उत्पादन गर्न समेत समस्या परिरहेको छ। मलेसियाले विदेशी कामदारको पुनर्नियुक्ति अभियानसँगै विदेशी कामदार ल्याउन रोक लागेपछि यसको प्रत्यक्ष मार नेपाली कामदारमाथि पर्दै आएको थियो। फ्री भिजा, फ्री टिकटका कारण नेपालीको मागमा गिरावट आएको थियो। त्यसमाथि मलेसिया सरकारको रोकले मलेसिया जाने नेपाली कामदारको संख्या न्यून भएको थियो। अब पालो हट रिपोर्टको। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि बोल्ने सांसदहरूले मिश्रित प्रतिक्रिया राखेका छन्। व्यवस्थापिका संसद बैठकमा विभिन्न दलका सांसदले संविधानको कार्यान्वयन, पुनर्निर्माण, मधेस समस्या समाधान, शान्ति प्रक्रियालाई उचित समाधान र स्थानीय निकायको निर्वाचनलाई बढी चासो राखेका हुन्।
सरकारले आइतबार प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई संशोधनको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र नेपाल मजदुर किसान पार्टीले संसदमा दर्ता गराएका थिए।
बैठकमा नेपाली कंग्रेसका सांसद प्रकाशमान सिंहले सरकारले ल्याएको कार्यक्रमहरू राम्रा भए पनि कार्यान्वयन गर्न समस्या हुने धारणा राखे। उनले सरकारले काम भन्दा पनि प्रचारबाजी योजना ल्याएको भन्दै जनतामाथि आश्वासनको राजनीति गर्न खोजेको आरोप लगाए। उनले स्थानीय निकायको निर्वाचन आवश्यक भए पनि अहिले सरकारसँग प्रष्ट आधार नभएको जिकिर गरे।
तर कुरा के छ भएको चाहिँ जुन नेसनल फ्ल्याग क्यारियर चाहिँ नेपाल एयरलाइन्स छ, नेपाल एयरलाइन्सको चाहिँ त्यो दुर्दशा, अनि प्रधानमन्त्री आफू चाहिँ अफिसियल भिजिटमा जाँदाखेरि नेसनल फ्ल्याग नलिकन अरू चाहिँ प्राइभेट एयरलाइन जुन कि चाहिँ त्यो चाहिँ भनौँ न टेक अफ पनि नगरेको चाहिँ त्यस्ता एयरलाइन चाहिँ जाने चाहिँ एयरलाइन्सको बारेमा चाहिँ यहाँ चाहिँ कुरा चाहिँ गर्ने, यो बोर्डदेखि लिएर गर्ने यो कस्तो भन्दाखेरि यो चाहिँ प्रचारमुखी भयो, यो चाहिँ निर्वाचनमुखी जस्तो यो नीति र कार्यक्रम चाहिँ देखिएको छ र यो राजनीतिक प्रचारमुखी, निर्वाचन प्रचारमुखी चाहिँ यो चाहिँ नीति र कार्यक्रम भएको।
सरकारको नेतृत्व गरेको दल एमालेका सांसदहरूले सरकारले ल्याएको नीति तथा कार्यक्रम जनमुखी र विकासलाई प्राथमिकता दिएको बताएका छन्। सांसदद्वय अमृत कुमार बोहरा र युवराज गेवालीले सरकारले ल्याएको नीति तथा कार्यक्रम सकारात्मक भएको भन्दै बचाउ गरेका छन्।
नीति तथा कार्यक्रम हो, त्यसकारण यो आवधिक हुन्छ, यो म्यादी नै हुन्छ। अनन्तकालको निम्ति बनेको कार्यक्रम होइन, शताब्दीको निम्ति बनाएको कार्यक्रम पनि। त्यसो भएर यसको बारेमा ज्यादा हामीले आतङ्कित हुनुपर्ने, भयभीत हुनुपर्ने कुनै आवश्यकता छ जस्तो मलाई लाग्दैन। अलिकति यसलाई ज्यादा निरपेक्ष ढङ्गले नगरौँ, यसलाई अलिकति ठिक ढङ्गले पनि, सन्तुलित ढङ्गले पनि, निष्पक्ष भएर पनि हेरौँ, ठिक ठिक भन्ने आँट गरौँ र गलत कुराहरू यदि कहीँ छन् भने, कमजोरी छन् औँल्याउने पनि साहस गरौँ। यो कुराहरू म राख्न चाहन्छु।
मानिसको, जनताको भोक चाहिँ जगाउने तर खाना नदिने गर्यो भने के हुन्छ? गम्भीर प्रश्न छ मेरो। तसर्थ हामीले खालि मान्छेलाई, जनतालाई भोक जगाउने मात्र नगरौँ, तदनुरूपको हामीले हाम्रा व्यवहार, हाम्रा योजनाहरू, बजेट र त्यसपछि अगाडि दिनका हाम्रा यात्राहरू, हाम्रा कामहरू हामीले व्यवस्थित गरेर जान जरुरी छ। होइन भने प्रत्युत्पादक पनि हुन सक्छ। भन्नको लागि भनिदिने कुरा होइन, जे भनेका छौँ त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने त्यो ध्यान दिनुपर्ने हुन्छ र संविधान कार्यान्वयन गर्न चुनौतीपूर्ण छ। यो नीति र कार्यक्रम लागू गर्न पनि त्यति नै चुनौतीपूर्ण छ, तर यो सम्भव छ। त्यो दिशामा हामी जानुपर्ने हुन्छ र यो नीति र कार्यक्रमलाई अल्पकालीन र दीर्घकालीन भनेर छुट्याउनु।
अर्कोतिर मजाको विषय के छ भने स्वयं सरकारको सहयात्री दल एकीकृत माओवादीका सांसदले नीति तथा कार्यक्रममा फरक फरक धारणा राखेका छन्। सांसदद्वय जनार्दन शर्मा र प्रभु शाहले सरकारको नीति तथा कार्यक्रम कस्तो आयो भन्दा पनि कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा गम्भीर भएर लाग्नुपर्ने धारणा राखेका छन्। उनीहरूले शान्ति प्रक्रियाका बाँकी रहेका कार्यभार पूरा गर्नतर्फ सरकार गम्भीर भएर नीति तथा कार्यक्रम योजनाहरू समावेश नगरेको, मधेस समस्याप्रति गम्भीर नभएको, भूकम्प पीडितलाई तत्काल पुनर्वास निर्माणमा गम्भीरता नदेखाएको आरोप समेत लगाएका छन्।
विषय यो नीति कार्यक्रम नयाँ संविधानले पैदा गरेको कुरा हो। कार्यक्रम नयाँ संविधानले दिएका अधिकारहरूलाई कार्यान्वयन गर्ने एउटा स्पिरिट हो। कार्यक्रम अबको मतलब हाम्रो राष्ट्रलाई अगाडि बढाउने एउटा मतमा आधारित छ भने हामीले अहिलेसम्मका राजनीतिक मुद्दाहरू अब पेशीको रूपमा राख्ने होइन, तिनलाई पेशी राख्ने, ती समस्यालाई झगडाको रूपमा बाँकी राख्ने नभए त्यसलाई समाधान गर्ने। सङ्क्रमणकालीन न्यायको कुरा आएको छ त्यो, तर त्यसलाई कार्यान्वयन गर्ने स्पिडको आधारमा आवश्यक संशोधनसहित अगाडि बढ्ने कुरा हामी गर्दैनौँ, त्यसलाई समाधान गर्दैनौँ, त्यसलाई अगाडि बढाउँदैनौँ भने यो नीति कार्यक्रमको कार्यान्वयनमा बाधा अडचन आउँछ र यति राम्रो, यति सुन्दर, यति मतलब आशादायी कार्यक्रम हामी लागू गर्दैनौँ अनि फेरि हामी पश्चातापमा रहनुपर्छ।
लाई वर्तमानको प्रतिफललाई मात्र भविष्य आकलन गर्न सक्नुपर्छ। अहिले हामी यो हेरिरहेछौँ, राज्यका भूमिकाबाट, सरकारका व्यवहारहरूबाट आश्वस्त हुन सकिरहेको छैन। युवाहरू पुरा विचलित छ, जनताहरू निराश छ। राज्यले गरेका घोषणाहरू, राज्यले गरेका प्रतिबद्धताहरू मुखी सत्य साबित भएन भने जनता फ्रस्ट्रेसन जाने र देश सङ्कटतिर धकेल्ने हुन्छ। त्यस सरकारको राज्यको एउटा महत्त्वपूर्ण निकाय हो र त्यसले घोषणा गरेको चिजहरू लफाउनु हुँदैन। र अहिले हामी हेर्छौँ जब बजेट सेसन हुन्छ राज नेपालमा के के न के के हुन्छ भन्ने जस्तो मान्छेले चर्चा र अर्को आर्थिक वर्ष हुँदा केही पनि नभए जिरोमा जो स्थिति देखा परेको छ।
मंगलबारबाट सुरु भएको छलफलमा 200 भन्दा बढी सांसदहरूले धारणा राखेका छन्। राजनैतिक दलहरू बीचको एकता बिना निकास सम्भव नहुने भन्दै अधिकांश सांसदहरूले वार्ता र संवादका माध्यमबाट अघि बढेर मधेस समस्यालाई समाधान गरेमा मात्रै संविधानको कार्यान्वयन गर्न सहज हुने जिकिर गरेका छन्। उनीहरूले सरकार जनताप्रति जवाबदेही हुने हो भने भूकम्प पीडितका लागि सामूहिक होइन एकल आवास निर्माण गर्ने कार्यमा जुट्नुपर्ने, 2 लाख दिएर सरकार उम्कन नमिल्ने, भूकम्पबाट घाइते भएका लगायत समग्र नेपाली जनताको स्वास्थ्य उपचारमा सरकारले निशुल्क सेवा उपलब्ध गराउनु पर्ने छलफलमा धारणा आएका छन्। सत्तापक्षका सांसद अर्थात् एमालेका सांसदले नीति तथा कार्यक्रमको बचाउ गरे पनि सरकारमै सहभागी दल माओवादी र विपक्षी दलका सांसदहरूले आलोचना गरिरहेका छन्। सरकारको नीति तथा कार्यक्रममाथिको छलफल सकिएपछि सांसदहरूले राखेका प्रश्नको प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिने कार्यक्रम रहेको छ। ओलीको जवाबसँगै संविधान निर्माणपछिको पहिलो नीति तथा कार्यक्रम संसद बैठकबाट पारित हुनेछ। पारित भएसँगै सरकारले जेठ 15 गते गणतन्त्र दिवसको दिन वार्षिक आय व्यय सार्वजनिक गर्नेछ। क्यामेरा पर्सन सुभाष समालका साथमा एबीसी रिपोर्टर यमन पौडेल, काठमाडौँ।
एकीकृत माओवादीसँग एकता गर्ने कि नगर्ने भन्ने विषयमा अध्यक्ष वैद्य र अर्का नेता रामबहादुर थापा बादलबीच तीव्र मतभेद चुलिएको छ। बादल समूह एकताका लागि तयार छ भने वैद्य पक्षले एकताको विरोध गर्दै आएको छ। एकीकृत माओवादीबाट छुटिएको 3 वर्षपछि पुनः पुरानै घरमा फर्किन लागेका नेताहरू र माओवादीसँग एकता हुँदैन भन्नेहरूका आआफ्नै मत छन्।
माओवादीका पुराना नेता रामबहादुर थापा बादल सहित सयौं नेता कार्यकर्ता एकीकृत माओवादीमा फर्किँदा वैद्य पक्ष भने संकटमा परेको छ। फुटपछि कमजोर बनेका माओवादीहरू कोही एकताको ठुलै विरोधमा छन् भने कोही एकता अनिवार्य आवश्यकता बनेको बताइरहेका छन्। पार्टी विभाजनपछि कुनै पनि माओवादीले आफ्नो औचित्य पुष्टि गर्न भने सकेका छैनन्। यस्तोमा वैद्य समूहबाट रामबहादुर थापा बादल लगायतका कैयौं पुराना नेताहरू बाहिरिने भएपछि क्रान्तिकारी माओवादी झनै कमजोर हुने कतिपयको विश्लेषण छ। तर उपाध्यक्ष सीपी गजुरेल भने बादलहरू जाने कुरा आत्मसमर्पण भएको तर्क गर्छन्।
पार्टी एकताको आधार पनि नटुङ्गिकन अनि त्यहाँबाट पार्टी एकता गर्नको निम्ति वार्ता टोली पनि पार्टीले नबनाइकन जुन एउटा एकताको जुन नौटङ्की भइरहेको छ, यसलाई हामी एकता भन्न हामीलाई गाह्रो भएको छ। यो चाहिँ आत्मसमर्पण हो। हामी भित्रै भएका केही साथीहरूको यो एउटा आत्मसमर्पण हो। यसलाई चाहिँ हामीले एकता भनिरहेका छैनौँ, किनभने एकता गर्दा त विचार, राजनीति सबै कुरा मिलेपछि अनि नेतृत्वले नै एकताको प्रयास सुरु गर्छ, सर्वोच्च नेतृत्व सामेल हुन्छ। तर आजसम्म तपाईँलाई थाहा छ कमरेड किरण त्यसमा सामेल हुनुहुन्न।
वैद्य पहिले राजनीतिक मतभेद समाधान हुनुपर्ने पक्षमा छन्। बादल भने पार्टी एकता संयोजन समिति बनाएर तत्काल एकतामा जाने र विवादित विषय संयुक्त अधिवेशनमा लगेर टुङ्ग्याउनु पर्ने पक्षमा रहँदै आएका छन्।
यो बैठक माओवादीहरू बीचको एकताको का निम्ति निर्णय गर्ने बैठक हो। तर हामीका अध्यक्ष कमरेड अझै यो मिटिङमा आउनु भएको छैन। त्यसैले आज चाहिँ हामी अनौपचारिक बैठक बसेर अहिलेसम्मको डेभलपमेन्ट ब्रिफिङ गर्छ र अध्यक्ष कमरेडलाई पनि एकतामा सहभागी बनाउने, उहाँको नेतृत्वमा एकतामा जानलाई चाहिँ हामी अन्तिम कोसिस गर्छौँ। त्यसैले वार्ता छलफलमा जाने यो पछि यहाँ ब्रिफिङ गरेपछि।
अध्यक्षसँग कहिले बस्नुहुन्छ?
आजैबाट।
आजैबाट?
हजुर।
सम्भावना कतिको छ अध्यक्षको?
आशा गरौँ हामी किरण दाईकै अध्यक्षता एकता होस्।
बादल सहितका बहुमत नेताले पार्टी एकता अनिवार्य आवश्यकता रहेको जिकिर सहित वैद्य पक्ष नआए पनि एकता प्रक्रियामा जाने सार्वजनिक रूपमै बताइसकेका छन्। एकीकृत माओवादीसँगको एकता प्रक्रियामा क्रान्तिकारी माओवादीसँगै अन्य विभाजित माओवादी पनि सामेल हुने तयारीमा छन्। मणि थापा नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी, मातृका यादव नेतृत्वको नेकपा माओवादी, नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादीका केही नेता र निष्क्रिय बसिरहेका जयपुरी घरती, कुमार दाहाल लगायतका नेताहरू पनि एकता प्रक्रियामा सहभागी हुने तयारीमा छन्। तर माओवादी वृत्तका लागि भने सबै माओवादी एक ठाउँमा आउनु नै आजको आवश्यकता बनेको छ। एकीकृत माओवादीका महासचिव कृष्णबहादुर महराले पार्टीको पछिल्लो स्थायी समिति बैठकबाट औपचारिक निर्णय नै गरेर विभक्त भएका सबै माओवादी शक्तिबीच एकताका लागि प्रयास अघि बढाएको बताएका छन्।
अब आजको स्थायी कमिटीले पार्टी एकता गर्ने निर्णय गर्यो। मुख्य निर्णय पार्टी एकता गर्ने, त्यसको निमित्त सम्पूर्ण तयारीको निमित्त हामीले 1 गते केन्द्रीय कमिटीको बैठक बोलाएका छौँ। यस सम्बन्धी राजनैतिक, वैचारिक र साङ्गठनिक सहमतिको निमित्त उहाँहरूसँग छलफल गरेर भोलि पर्सिसम्म सबै तय हुन्छ। आजको निर्णय यति नै हो।
त्यस्तै मातृका यादव नेतृत्वको नेकपा माओवादीले पार्टी एकताका विषयमा सबै पक्षसँग छलफल गर्न वार्ता टोली नै गठन गरेको छ। टोलीमा गोपाल ठाकुर, जगत प्रसाद यादव, महेश यादव, विनोद उपाध्याय र छोटेलाल यादव रहेका छन्। एकता प्रक्रियाबारे पछिल्लो पटक सोमबार एकीकृत माओवादी अध्यक्ष प्रचण्ड र क्रान्तिकारी माओवादी अध्यक्ष मोहन वैद्यबीच छलफल भयो। छलफलमा वैद्यले जनवाद र संविधानका विषयमा पुरानै अडान दोहोर्याउँदै एकीकृत माओवादीको राजनैतिक कार्यदिशासँग कुनै शर्तमा पनि सम्झौता गरेर जान नसकिने बताएपछि दुई नेताबीच दूरी बढेको छ। बादल पक्ष एकतामा जानुलाई वैद्य पक्षका नेताहरूले निराशा र हारको संज्ञा दिन थालेका छन्। एकीकृत माओवादीसँग एकताका लागि अनिच्छुक देखिएका क्रान्तिकारी माओवादी अध्यक्ष मोहन वैद्यले नयाँ ढङ्गले नयाँ धारको पार्टी चलाइरहने बताएका छन्। पुराना सहकर्मी सीपी गजुरेल, हरिभक्त कँडेल, इन्द्रमोहन सिगदेल सहित एकता मार्फत पार्टीमा आएका नेकपा एकीकृतका परी थापा लगायतका नेताहरूलाई साथमा लिएर उनले पार्टी चलाउने तयारी गरेका छन्। क्यामेरा पर्सन भविन्द्र कुलुङका साथमा ABC reporter Keshavraj Joshi, Kathmandu.
Hot News Express.
UML नेतृत्वको सरकारले जेठ 15 गते संसदमा बजेट प्रस्तुत गर्दैछ। सरकार गठन भएदेखि नाकाबन्दी, मधेस आन्दोलन लगायतका समस्या समाधानमा केन्द्रित हुनु परेकाले संविधान दिन नसके पनि बजेट मार्फत नागरिकका चाहना पूरा गर्ने बताउँदै आएको छ। सोही अनुसार 9 खर्ब 9 अर्ब रुपैयाँको बजेट ल्याउने तयारी अन्तिम चरणमा पुगेका बेला बजेट आउनु पूर्व गरिने प्री बजेट छलफलले तीव्रता पाएको छ भने सुझाव दिनेहरूको पनि लर्को लाग्ने गरेको छ।
Hot News Express.
आगामी जेठ 15 गते आउने बजेटको तयारी अन्तिम चरणमा पुगेको छ। सरकारले नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरिसकेको अवस्थामा यति बेला सबैको ध्यान बजेटतर्फ केन्द्रित भएको छ। अर्थमन्त्री विष्णु पौडेलले बजेट मार्फत उच्च आर्थिक वृद्धि प्रारम्भ गर्ने बजेटको दशकको सुरुवात गर्दै 6 वर्षपछि दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्यसहित नयाँ संविधान कार्यान्वयनलाई केन्द्रमा राख्दै पुनर्निर्माणमा बजेट केन्द्रित हुने बताउँदै आएका छन्। यसका साथै भूकम्पबाट क्षति भएका निजी आवासहरूको निर्माण आउँदो आर्थिक वर्षभित्र गरिसक्ने सरकारको महत्वाकांक्षी योजना छ। सुरक्षित बसोबासका लागि एकीकृत आधुनिक बस्तीहरू बनाइने, स्वास्थ्य चौकी, विद्यालय र अरू सरकारी भवनका साथै सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माणलाई पनि बजेटमा महत्त्वका साथ उठाइनेछ। भूकम्प र नाकाबन्दीले शिथिल पारेको अर्थतन्त्रको पुनरुत्थानका लागि विशेष कार्यक्रमहरू ल्याउने तयारी पनि सरकारले गरेको छ। सरकारले बजेटमा राजमार्ग, विमानस्थल, विद्युत उत्पादन तथा प्रसारण लाइन निर्माण तथा स्तरोन्नति र सूचना तथा सञ्चार प्रणालीको आधुनिकीकरणमा जोड दिँदै सडक तथा यातायात विकासको रणनीतिक योजना कार्यान्वयन, ऊर्जा सङ्कट निवारण र विद्युत विकास दशक कार्यान्वयन पनि बजेटको प्राथमिकतामा परेको छ। त्यस्तै रोजगारी सिर्जना, आर्थिक क्रियाकलाप विस्तार, आर्थिक वृद्धि र सन्तुलित विकासमा सहयोगी पूर्वाधार निर्माणलाई पनि बजेटले समेट्नेछ। यसरी विविध क्षेत्रलाई प्राथमिकताका साथ बजेटमा समावेश गर्ने तयारीमा रहेको सरकारलाई विभिन्न क्षेत्रबाट आफ्ना मुद्दाहरूलाई सम्बोधन गराउन माग गर्दै दबाब दिने काम पनि भइरहेको छ। बिहिबार निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्सले अर्थमन्त्री विष्णु पौडेललाई भेटी निजी क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट ल्याउन आग्रह गरेका छन्। महासङ्घका अध्यक्ष पशुपति मुरारकाले व्यवसाय दर्ता गर्नेदेखि नीति नियम, राज्यको व्यवसायले हेर्ने दृष्टिकोणसहित ऊर्जा र इन्धन समस्यासम्म सम्बोधन गर्ने गरी बजेट ल्याउन सुझाव दिएका छन्।
व्यावसायिक नीति नियमको कुरा गर्ने भने अधिकांश उद्योगहरू अहिलेको इजाजत लिनु नपर्ने व्यवस्था छ।
तर 90% भन्दा बढी उद्योगहरू वातावरण, हामीले वातावरणमा जाँदाखेरि पास गराउँदाखेरि किता नम्बर उल्लेख गरेर पत्रिकामा नोटिस निकाल्नुपर्छ। तर यदि त्यो जग्गामा यदि हामीले त्यो I clearance भएन भने त्यो जग्गा के गर्ने, र पहिला क्लियरेन्स गरेर लियो भने त्यो जग्गा पछि पाउँदैन। यो साधारण कुरा हो। यस्ता कुराहरूलाई यदि व्यवस्था हटाउनु पायो भने आई र इआइए भनेको ठुलो हर्डल छ एउटा। यसलाई सरकारले कुन कुन किसिमले के के क्षेत्रमा कस्तो वातावरणलाई हामीले मेन्टेन गर्ने हो, त्यो मेन्टेन गरेर मापदण्ड बनाइदियोस्।
यस्तै मुरारकाले ऐन कानुन प्रत्येक 5 वर्षमा पुनरावलोकन गर्नुपर्ने भए पनि 40औं वर्षसम्म पनि ऐन कानुन पुनरावलोकन हुन नसकेकाले प्रक्रिया झन्झटिलो भएको बताए। उनले व्यवसायमाथि विभिन्न अभियोग लगाएर राज्यले अन्याय गरेको भन्दै सरकारले खुल्ला बजार अर्थतन्त्रको वकालत गरे पनि त्यस अनुसारको व्यवहार नभएको आरोप लगाए। उनले सबै दलहरूलाई आर्थिक एजेन्डामा साझा मुद्दा बनाएर अगाडि बढ्न सुझाव पनि दिए। चालु खर्च कटौती गरेर पुँजीगत खर्च घटाउनु पर्ने, प्राथमिकताका क्षेत्र तोक्नुपर्ने, बजेटलाई निजी क्षेत्र मैत्री बनाउनु पर्ने लगायतका सुझाव महासंघले सरकारलाई दिएको छ।
बजेटको विनियोजनमा चालु खर्चमा कटौती भएर पुँजीगत खर्चमा वृद्धि हुनुपर्छ। यो कुराहरूलाई विनियोजन बजेटलाई अब प्रभावकारी कार्यान्वयन पेपर टु प्र्याक्टिसमा ल्याउनु पर्यो, पेपरमा मात्रै गएर प्र्याक्टिसमा भएन। र भिजन टु भेन्चर, हामी भन्छौँ कि हाम्रो भिजनलाई भेन्चरमा कसरी लिएर जाने, यो पेपर टु प्र्याक्टिस र भिजन टु भेन्चरमा जानुपर्छ। विभिन्न किसिमका भत्ताहरू अनुदानहरू दिनुभन्दा पनि ठोस पूर्वाधारका कामहरूमा बजेट चाहिँ आफ्नो प्राथमिकता लगाउनुपर्छ।
जवाफमा अर्थमन्त्री पौडेलले यो सरकार निजी क्षेत्र मैत्री र लगानी मैत्री भएकाले निजी क्षेत्रलाई बाइपास गरेर अगाडि बढ्न नसकिने बताए। सम्भव हुने र अत्यावश्यक सुझाव ग्रहण गरिने अर्थमन्त्री पौडेलको भनाइ छ।
निजी क्षेत्र, राष्ट्र निर्माणमा निजी क्षेत्रको भूमिका के हो भन्ने कुरासँग वर्तमान सरकार स्पष्ट छ। म यहाँलाई अत्यन्त दृढताका साथमा, अत्यन्त आत्मविश्वासको साथमा भन्न चाहन्छु, यो सरकार निजी क्षेत्र मैत्री सरकार हो। यो सरकार लगानी मैत्री सरकार हो। यो सरकार यो एफडिआई विदेशी लगानीलाई पनि भित्राउनका लागि अनुकूल परिस्थिति निर्माण गर्नुपर्छ भन्ने विश्वास र विश्लेषणमा उभिएको सरकार हो।
यस्तै मन्त्री पौडेलले व्यवसायका सुझाव अत्याधिक भएकाले पद स्थानान्तरण गर्नुपर्ने भन्दै ठट्टा गरेका थिए। उनले ठट्यौली पारामा महासंघको अध्यक्षमा आफू बस्ने र अर्थमन्त्री महासंघको अध्यक्षलाई बन्न आग्रह गरे। अर्थमन्त्री पौडेलले निजी क्षेत्रलाई व्यवस्था गरेर बजेट ल्याउन लागेको भन्ने हल्लाको पछि नलाग्न व्यवसायीलाई आग्रह गर्दै प्रचलित कानुन, सिद्धान्त र मान्यताको आधारमा सरकार निजी क्षेत्र र सहकारीलाई प्राथमिकता दिएर बजेट ल्याइने स्पष्ट पारे।
यो सरकारले वास्तवमा केही निश्चित मान्यतामा उभिएर बजेट ल्याउनेछ। हामी अत्यन्तै विषम परिस्थितिमा छौँ। आर्थिक स्थितिको वर्णन अघि बसुतीजीले समय पाएको भए राख्नुहुन्थ्यो, तर हामी सबैले त्यो हेरि नै सकेका छौँ, थाहा पाइसकेका छौँ हामी कुन परिस्थितिमा छौँ भनेर। धेरै अप्ठ्यारो अवस्थामा छौँ। यो अप्ठ्यारो स्थितिबाट हामीले अगाडि बढ्नु छ। संविधान त हामीले निर्माण गऱ्यौँ, अब हामीले समृद्धि प्राप्त गर्नु छ। समृद्धि प्राप्त गर्ने यो अभियानमा सरकार एक्लै अगाडि, सरकार एक्लैका प्रयासहरू सफल हुन सक्दैन। त्यस अर्थमा हामीले भनेका छौँ, सरकार, निजी क्षेत्र र सहकारीका बीचमा हामी एउटा जीवन्त र घनिष्ठ सम्बन्ध राख्दै हाम्रो मुलुकको यो चाहिँ आर्थिक गतिविधिलाई अगाडि बढाउँछौँ भन्ने सरकारको।
त्यसो त अर्थमन्त्रीले शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने, दिगो विकासका लक्ष्य प्राप्ति, 2022सम्म नेपाललाई अल्पविकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति गर्ने र 2030सम्म दिगो विकासको लक्ष्य प्राप्त गर्ने गरी बजेट ल्याउने तयारी थालेको यसअघि नै बताइसकेका छन्। त्यसैले आशा गरौँ सरकारले रोजगारी सिर्जना र आर्थिक वृद्धि सहितका अन्य महत्त्वपूर्ण विषयलाई केन्द्रमा राखेर बजेट ल्याउनेछ। क्यामेरा पर्सन लाला गुरुङका साथमा ABC reporter BP Pokharel, Kathmandu.
Hot News Express.
विज्ञापनरहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापनरहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ हरेक साँझ 7 बजे। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।
Sponsored by VS Niketan College, committed for excellence in education.
CG Washing Machine.